दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भेट गरेपछि सबै राजनीतिक दलहरूभित्र रवि लामिछानेको गिरफ्तारी र उनीप्रति प्रहरीले गरेको व्यवहार, दुर्व्यवहार र साथै पटक पटक थपिँदै आएको म्याद बारेमा बहस सुरु भएको छ। नेपाली कांग्रेसभित्रै अलि चर्को ढङ्गले बहस सुरु भएको महसुस गरिएको छ। नेपाली कांग्रेसका दोस्रो वरीयताका नेता शेखर कोइरालाले मुख खोल्नु भएको छ। उहाँले रवि लामिछानेमाथि भएको जो दुर्व्यवहार हो, जो बाहिर चर्चामा आयो, त्यो दुखद पक्ष हो। यो कुनै पनि नागरिकको लागि यस्तो व्यवहार हुनु राम्रो होइन। शेखर कोइरालाले यसरी प्रतिक्रिया सार्वजनिक गर्नुभएको छ। उहाँले सञ्चारकर्मीहरूसँग संवादको दौरानमा यस्तो अभिव्यक्ति दिनुभएको छ र धेरै कोणबाट प्रहरीबाट गरिएको रवि लामिछानेप्रतिको जो दुर्व्यवहार हो, यो दुर्व्यवहार बारेमा प्रतिक्रियाहरू आइरहेका छन्। यो लोकतन्त्र हो, लोकतन्त्रमा यस्तो हुनु हुँदैन। सबै राजनीतिक दलहरूले बोलिरहेको कुरा हो। अझ डाक्टर बाबुराम भट्टराईले सञ्चारकर्मीहरूसँग भेटका दौरानमा उहाँले सुखानीको घटनालाई सम्झना गर्नुभएको छ। सुखानीको घटनालाई सम्झना गर्दै उहाँले टिप्पणी गर्नुभयो, झापा आन्दोलनका जो विद्रोही नेताहरू थिए जसलाई तत्कालीन पञ्चायती शासकहरूले गिरफ्तार गरेका थिए र सुखानीको जङ्गलमा लगेर भाग्दै गरेका थिए भनेर उनीहरूलाई त्यहीँ क्रमिक रूपमा 6 जनालाई मारिएको थियो। त्यो मृत्यु उनीहरूलाई गोली हानेर मारियो। मार्ने बेलामा अझ त्यहाँ मारिएका राजनीतिक व्यक्तिहरूले नारा समेत लगाएर पञ्चायती व्यवस्थाको तत्कालीन अवस्थाको पञ्चायती व्यवस्था भनेपछि अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने व्यवस्था थियो। त्यो व्यवस्थाको विरुद्धमा नारा लगाउँदै आफ्नो राजनीतिक आस्थाको पार्टी त्यो बेलाको जिन्दाबाद भनेर नारा लगाएर उनीहरूले आफ्नो राजनीतिक प्रतिबद्धता पनि व्यक्त गरेका थिए। राजनीतिक आस्था भनेको आस्था हो। त्यो आस्थालाई जस्तो सुकै दमन गरेर पनि कम गर्न सक्दैन। जति सुकै दमन गरे पनि दमनको प्रतिरोध गर्न तयार हुन्छन् राजनीतिक आस्थामा लागेका व्यक्तिहरू। अहिले रवि लामिछानेमाथि प्रहरीबाट जे व्यवहार भयो त्यो व्यवहार निन्दनीय छ। अदालती प्रक्रियामा गएर यदि दोषी ठहर भइहालेछन् रवि भनेपछि त्यो बेला उनले सजाय भोग्नु बेग्लै कुरा हो। अदालतको अनुसन्धानबाट दोषी ठहर भएपछि उनले सजाय भोग्ने नै छन्। तर अहिले अनुसन्धानकै प्रक्रियामा रहेको बेलामा चितवनबाट अड्डासार गर्दा मध्यरातमा अस्वस्थताको समस्या देखाउँदा देखाउँदै स्वास्थ्य परीक्षणको निम्ति अनुरोध गर्दा गर्दै आज नजाउँ भोलि जाउँला भनेर सम्बन्धित बन्दीले अनुरोध गर्दा गर्दै प्रहरीले जुन धृष्टता गरेर रवि लामिछानेलाई रातारात अड्डासार गर्ने काम जो गर्यो, नितान्त निन्दनीय काम हो। र साथै अर्को कुरा रवि लामिछानेले डाक्टर बाबुरामले भेट्दाखेरिको समयमा जानकारी गराउनु भएको छ, मेरो डायरी लगायतका विभिन्न कागजहरू चितवनबाट यता पोखरातिर ल्याउने बेलामा हराए। चितवनको प्रहरीले लग्यो अथवा पोखराको प्रहरीले लुकायो, त्यो मैले भन्न सक्ने कुरा भएन। तर काठमाडौँबाट चितवन ल्याइएको थियो, तर चितवनबाट पोखरा ल्याउँदा हराइन्छ भने दोष कसको? रवि लामिछानेले जेलभित्र डायरीमा केही लेख्न पाउने कि नपाउने, यो विषयमा पनि पत्रकारले डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री समेत भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, उहाँलाई सोधेका छन्। उहाँले भन्नुभएको छ, किन नपाइने, पाइन्छ, कानुनले दिएको अधिकार हो त्यो। बीपी कोइरालाले पञ्चायत कालमा आफ्नो जेल बसाइको संस्मरण त लेख्नु भएको छ। उहाँले जेल संस्मरण नलेखेको भए उहाँको आत्मवृत्तान्त हामीले पढ्न पाउने थिएनौँ। यो सम्झना डाक्टर बाबुराम भट्टराईले गर्नुभएको छ। त्यसले गर्दा यो रवि लामिछाने विरुद्धको कारबाही कसैप्रति पनि हुन हुँदैन। रवि लामिछानेप्रति मात्र होइन, कसैप्रति पनि हुन नहुने यो ज्यादती हो। यो पञ्चायती निरङ्कुशताका विरुद्ध लडेका शेरबहादुर देउवा, केपी ओली, रमेश लेखक, उहाँहरूले के शासन गरिराख्नु भएको छ, कस्तो खालको शासनको अभ्यास गरिराख्नु भएको छ उहाँहरूले? यस्तै अभ्यास हिजो पञ्चायती शासकहरूले गर्दा पञ्चायती शासकहरूका विरुद्धमा के के आरोप लगाइयो? निरङ्कुशतावादी भनियो, अप्रजातान्त्रिक भनियो, हरेक किसिमका आरोप लगाइयो, अभिव्यक्ति स्वतन्त्रता विरोधी भनियो, प्रेस स्वतन्त्रता विरोधी भनियो। आज ती सबै शब्दहरूले केपी ओली नेतृत्वको सरकारलाई विभूषित गराउनु पर्ने अवस्था विकसित भयो कि भएन? यसको जवाबदेहिता कसले लिने? केपी ओलीले लिने कि नलिने? रवि लामिछानेकै पत्नी निकिता पौडेलले राष्ट्रिय मानवाधिकार आयोगमा गएर उजुरी गर्नुपर्ने अवस्था आयो। राष्ट्रिय मानवाधिकार आयोगमा लगेर मेरो पति रवि लामिछानेलाई अड्डासारको बहानामा ज्यादती गरियो, दुर्व्यवहार गरियो भनेर गुनासो गर्न राष्ट्रिय मानवाधिकार आयोगमा निकिता पौडेल पुग्नुपर्ने अवस्था कुनै पनि लोकतान्त्रिक व्यवस्थाको निम्ति शोभनीय होइन। उनको उजुरी पर्नै दिन नहुने हो। सबभन्दा पहिले त रवि लामिछानेको गिरफ्तारी न्यायिक गिरफ्तारी हो कि गैर न्यायिक गिरफ्तारी हो, सबभन्दा महत्त्वपूर्ण पक्ष यो। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, झापा विद्रोहबाट विकसित भएको नेतृत्व हो, 14 वर्ष जेल बसेको व्यक्तित्व हो, के को निम्ति जेल बस्नुभएको हो? यो प्रश्न मैले बारम्बार सोधिरहेको छु। प्रधानमन्त्री केपी ओलीको कानमा परेको छ कि छैन? पक्कै पनि उहाँ सामाजिक सञ्जाल हेर्ने गर्नुहुन्छ। सामाजिक सञ्जाल हेर्दाखेरि उहाँलाई मैले सोधेका प्रश्न पक्कै पनि सुनिसक्नु भएको होला। उहाँले बुझ्नुपर्छ उहाँ 14 वर्षसम्म जेलवास किन गर्नुभएको हो। आज रवि लामिछानेका विरुद्ध जुन खालका गतिविधिहरू भइरहेका छन् प्रहरीका तर्फबाट, यी गतिविधिहरू कसको नेतृत्वको सरकारमा भइरहेका छन्, महत्त्वपूर्ण प्रश्न त्यो। यो प्रश्नले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अलिकति घचघच्याउनु पर्छ, अलिकति संवेदनशील बनाउनु पर्छ। किन पनि भने नेकपा एमाले जनताको बहुदलीय जनवादी पार्टी हो। त्यसले एउटा राजनीतिक अभियानकै रूपमा जनताको बहुदलीय जनवादलाई स्वीकार गरेको छ। जनताको बहुदलीय जनवाद भनेको के हो? प्रजातान्त्रिक अधिकारभन्दा बाहिरको कुनै निरङ्कुशतावादी राजनीतिक दृष्टिकोण हो त्यो? हो भने भन्नु केही छैन। प्रधानमन्त्री केपी ओलीले म राणा शासकहरूभन्दा पनि निरङ्कुश बन्ने बाटोमा छु, म पञ्चायती शासकहरूभन्दा पनि झनै तानाशाही बन्ने बाटोमा छु, यो सन्देश यदि दिन खोज्नुभयो भने फरक कुरा हो। होइन भने नेपाली काङ्ग्रेस भित्रैबाट आवाज उठ्यो रवि लामिछानेमाथि गरिएको जो अड्डासारको दौरानमा जो दुर्व्यवहार हो त्यो दुर्व्यवहार निन्दनीय छ। कुनै पनि व्यक्तिमाथि यस्तो दुर्व्यवहार गरिनु हुँदैन। नेपाली काङ्ग्रेसका शेखर कोइरालाले यो शब्द बोलिसकेपछि नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति गम्भीर बन्नुपर्छ। नेपाली काङ्ग्रेस प्रजातन्त्रको निम्ति लडेको पार्टी हो। राजा महेन्द्रले 2017 सालमा पञ्चायती व्यवस्था लागू गरिसकेपछि र त्यो पञ्चायती व्यवस्था मार्फत दलहरूमाथि प्रतिबन्ध लगाइसकेपछि दलीय स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र पञ्चायती निरङ्कुशताका विरुद्धमा नेपाली काङ्ग्रेस लामो समयसम्म आन्दोलित भयो। 30 वर्षसम्म शासन गरेका पञ्चायती शासकहरूलाई आन्दोलनबाट विदा गरियो र दलीय स्वतन्त्रता प्रारम्भ गरियो, अभिव्यक्ति स्वतन्त्रता प्रारम्भ गरियो, प्रजातन्त्रको पुनर्बहाली भयो। प्रजातन्त्रको पुनर्बहाली मात्र होइन, क्रमिक रूपमा 10 वर्षे माओवादीको जनयुद्धको धक्का समेतले गर्दा देशबाट राजतन्त्र नै विस्थापित भयो। राजतन्त्र विस्थापित भएर गणतन्त्र स्थापित भइसकेको अवस्थामा अहिले रवि लामिछानेको गिरफ्तारीले जुन चर्चा पाएको छ, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू रङ्गिन थालेका छन्। राष्ट्रिय मानवाधिकार आयोगमा अघि मैले चर्चा गरिसकेँ, निकिता पौडेलको उजुरी परिसक्यो। राष्ट्रिय मानवाधिकार आयोगकै तर्फबाट रवि लामिछानेलाई भेट गर्न हिजो मानवाधिकार आयोगका प्रतिनिधिहरू पनि हिरासतमा पुगे। हिरासतमा पुगेर रवि लामिछानेबाट आएको गुनासो सबै उनीहरूले सुनेका छन्। त्यो गुनासो राष्ट्रिय मानवाधिकार आयोगमा मात्र सीमित रहने छैन, यो संयुक्त राष्ट्रसङ्घमा पनि आवाज उठ्न सक्छ। अन्तर्राष्ट्रिय मिडियाहरूमा आइसकेको छ, बीबीसी समाचारमा आइसकेको छ, अन्य विभिन्न अन्तर्राष्ट्रिय समाचार माध्यमहरूमा पनि रवि लामिछानेको गिरफ्तारी र रवि लामिछानेप्रति भएको दुर्व्यवहारको सम्बन्धमा विभिन्न बौद्धिक व्यक्तित्वहरूले गरेका टिप्पणीहरू समेटेर लेखहरू समेत प्रकाशित भइसकेका छन्। यी सबै गतिविधिहरूले नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा के हुने हो? नेपालको प्रजातान्त्रिक छविमा प्रश्न उठाउने गरी, नेपालको अभिव्यक्ति स्वतन्त्रताको सवालमा प्रश्न उठाउने गरी अझ प्रहरी कार्यालयभित्र एउटा कुनै बन्दीमाथि दुर्व्यवहार भइरहेको छ भन्ने सवालले पनि प्रश्न उठाउन थाल्यो भने त्यो सबैभन्दा बढी लज्जाबोध यदि हुने हो भने 3 करोड नेपालीको अभिभावकको रूपमा राज्य सत्ताको जिम्मेवारी सम्हालिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हुनुपर्ने होइन र? सबैभन्दा बढी लज्जाबोध प्रधानमन्त्रीलाई हुनुपर्ने हो। त्यसकारण प्रधानमन्त्रीले यो विषयमा गम्भीरता लिनु पर्दछ। निकिताको उजुरी प्रधानमन्त्री कहाँ पुग्नुपर्ने हो, तर प्रधानमन्त्रीले निकितालाई भेट दिनुहुन्न। प्रधानमन्त्रीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भेट्ने चाहना धेरै पटक प्रयास गरिसके, उनीहरूको कसरत धेरै पटक भयो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई भेट्न समेत समय दिइरहनु भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसद मध्ये रवि लामिछाने अहिले प्रहरी हिरासतमा भए पनि 20 जना सांसदहरू छन्। ती सांसदहरूलाई बोलाएर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा राजनीतिक सौहार्दता प्रकट गर्न सक्नु पर्दथ्यो। म सुन्दैछु अन्य राजनीतिक पार्टीका नेताहरू पनि रवि लामिछानेलाई भेट्न र रवि लामिछानेमाथि भएको प्रहरीको जो दुर्व्यवहार हो त्यो दुर्व्यवहारबारे जानकारी लिन जाने तयारीमा छन् भन्ने कुरा सुनिरहेको छु मैले। अन्य मानवाधिकारवादी नेताहरू पनि पोखरातर्फ जाने तयारीमा भइरहेको जानकारी प्राप्त भएको छ। रवि लामिछानेलाई प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्नको निम्ति कास्की जिल्ला अदालतले पछिल्लो पटक 15 दिनको म्याद थपिएको थियो। भोलि त्यो 15 दिन पुरा हुँदैछ। यो 15 दिनको बीचमा के अनुसन्धान भयो यो विषयमा कास्की जिल्ला अदालतले जानकारी लिनुपर्दछ। कास्की जिल्ला अदालतका न्यायाधीशबाट रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप्दै गर्दा न्यायाधीशज्यूले बोल्नुभएको कुरा यहाँ स्मरणीय छ। रवि लामिछानेले अनुरोध गरिरहेका थिए, श्रीमान मेरो विषयमा अनुसन्धान गर्नुपर्ने बाँकी केही पनि छैन, अनुसन्धान भइसकेको छ। मलाई लामो समयसम्म हिरासतमा राखियो, मलाई जम्मा जम्मी 9 दिन मात्र बयान गराइएको छ, बाँकी दिन म निरर्थक हिरासतमा दिन बिताइरहनु परेको छ। त्यसकारण म अनुरोध गर्छु मलाई बाहिर बसेर अनुसन्धानमा सहयोग गर्ने अवसर दिइयोस्। यो अनुरोध रवि लामिछानेले जिल्ला अदालतमा सुनाउँदै गर्दा जिल्ला अदालतका न्यायाधीशबाट रवि लामिछानेलाई सम्झाएको प्रकरण पनि यहाँ मैले चर्चा गर्न आवश्यक ठानेको छु। न्यायाधीशबाट भनियो त्यहाँ, तपाईलाई अहिले मैले छोडिहालेँ भने पनि तपाईका विरुद्धमा काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको छ, तपाईका विरुद्धमा चितवनबाट पक्राउ पुर्जी जारी भएको छ, तपाई बाहिर निस्किन साथ तपाई फेरि पक्राउ पर्नुहुन्छ, त्यसकारण अनुसन्धानलाई सघाउनुहोस्। न्यायाधीशको यो शब्द बाहिर आइसकेको समाचारहरूमा प्रकाशित भइरहेका हुन्। जुन दिन रवि लामिछानेको 15 दिनको म्याद थपिएको थियो त्यही दिन मैले पनि यो विषयमा विशेष चर्चा गरेर भिडियो बनाएको छु। दर्शकवृन्दहरू, यहाँहरूले जुन दिन रवि लामिछानेलाई 15 दिनको म्याद थप गरिएको थियो त्यो दिनको भिडियो सुन्नुभयो भने स्पष्ट हुन्छ। रवि लामिछानेले अनुरोध गर्दै गर्दा जिल्ला न्यायाधीशज्यूबाट जो शब्दहरू बोलिएको थियो त्यो शब्दहरूको आधारमा पनि बाहिर निस्किँदा साथ पक्राउ पर्ने सम्भावना बलियो भएको हुनाले मैले तपाईलाई थुना मुक्त गर्न उपयुक्त छैन। न्यायाधीशज्यूको यो भनाइले के स्पष्ट गर्छ? सामान्य रूपमा विश्लेषण गर्न जान्नेहरूले, कानुनको व्याख्या बुझ्नेहरूले सजिलै बुझ्ने कुरा हो। रवि लामिछानेलाई थुन्नुपर्ने कारण छैन, तर थुना मुक्त गरिहाले पनि काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको छ, चितवनबाट पक्राउ पुर्जी भएको छ, बाहिर रवि लामिछाने पक्राउ पर्ने सम्भावना भएको कारणले छोड्नुको औचित्य छैन। कास्की जिल्ला अदालतका न्यायाधीशबाट अभिव्यक्त यो शब्दले यही सन्देश प्रवाह गरेको छ। त रवि लामिछानेको थुनुवा म्याद भोलि 15 दिन पुरा हुँदैछ। उनलाई पुनः म्याद थपाउनको लागि प्रहरीले चितवनबाट कास्की रातारात कुदाएर लगेको रहेछ भन्ने कुरा अब स्पष्ट रूपमा बुझ्न सकिन्छ। यो पूर्वाग्रहपूर्ण यात्रा थियो, रातारात चितवनदेखि पोखरा। पोखरा पुर्याएर के गरियो त? अस्ति पोखरा पुर्याइयो, हिजो बित्यो दिनभरि, आज बित्यो दिनभरि, के गरियो त? कुनै अनुसन्धान त भएन कास्कीमा। कुनै अनुसन्धान गराउनु थिएन भने चितवनबाट सिधै पर्सा जिल्ला लग्नुपर्ने थिएन, नजिक पनि थियो। पोखरा पुर्याउनु भन्दा पर्सा पुर्याउनु नजिक थियो। पर्साबाट पक्राउ पुर्जी जारी भएको थियो, पर्सामा पुर्याएर 2 दिनमा बयान सकिन्थ्यो, सके त एक दिनमै सकिन्थ्यो, नभए 2 दिनमा बयान पक्कै पनि सकिन्थ्यो। काठमाडौँको बयान 2 दिनमा सकियो, चितवनको बयान 2 दिनमा सकियो, त्यसै गरी पर्साको बयान पनि 2 दिनमा सकिन्थ्यो। रवि लामिछानेका विरुद्धमा 15 दिन अनुसन्धानको लागि थुनामा बस्ने भनेर जो कास्की जिल्ला अदालतबाट आदेश भएको थियो, त्यो आदेशको अवधिभित्रै सबै सुनवाईहरू, सबै पक्राउ पुर्जीका आधारमा हुनुपर्ने सुनवाईहरू, बयान बकपत्रहरू सबै सकिन्थे। अनि मैले भन्न खोजेको पर्सा जिल्लाबाट पनि पक्राउ पुर्जी जारी भएको छ, पर्सा जिल्लामा पनि बयान गराउनु पर्नेछ। फेरि कुरो त्यही आउँछ पुरानो कि कास्की जिल्ला अदालतका न्यायाधीशज्यूले मैले तपाईँलाई छोडिहाले पनि काठमाडौँ र चितवनबाट पक्राउ पुर्जी जारी भइसकेको छ, तपाईँलाई फेरि बाहिर पक्राउ गर्छन्, त्यसकारण अनुसन्धानमा सघाउनुहोस् भनेर अघिल्लो पटक जे भनिएको थियो, अब फेरि म्याद थपाउन कास्की जिल्ला अदालतमा प्रहरीले पक्कै पनि लाने भो। यसैको निम्ति चितवनबाट पोखरा रातारात पुर्याइएको रहेछ भन्ने कुरा त स्पष्ट भयो। अब यसले प्रहरीमा पूर्वाग्रह छ रवि लामिछानेप्रति, एउटा यो देखिएको छ। अर्को कुरा, रवि लामिछानेले कास्कीमा पुर्याइसकिएपछि खुलासा गर्नुभएको छ कि प्रहरी महानिरीक्षक बसन्त कुँवरले चितवन जिल्लाका प्रहरी प्रमुख गौतम मिश्रलाई फोन गरेर हप्काएको आफ्नै कानले सुनेको भनेर दाबी गर्नुभएको छ रवि लामिछानेले। जसरी हुन्छ त्यसलाई तैँले आजै रातारात पोखरा पुर्या, यदि पुर्याउन सक्दैनस् भने मैले तेरो ठाउँमा अर्को मान्छे राखेर भए पनि म पोखरा पुर्याउँछु भन्ने खालको उग्रता प्रहरी महानिरीक्षकबाट व्यक्त भयो भन्ने कुरा रवि लामिछानेले नै बोलिराख्नु भएको छ। दर्शकवृन्द, मैले चर्चा गरिरहेको छु हिरासत कति निर्मम हुन्छ भन्ने कुरा, अड्डासारको दौरानमा प्रहरीबाट कस्ता खालका दुष्कर्महरू हुन सक्छन् भन्ने कुरा अघि मैले चर्चा गरिसकेको छु। सुखानीको जङ्गलमा लगेर झापा विद्रोहका नेताहरू मारिएको घटना र त्यस्तै मैले हिजो पनि चर्चा गरेको छु कि शेरबहादुर देउवा प्रधानमन्त्री रहेको बेला संवैधानिक राजतन्त्र कालमा देशमा सङ्कटकाल लागेको थियो माओवादी विद्रोहका कारणबाट। त्यो बेला कृष्ण सेनलाई गिरफ्तार गरिएको थियो। कृष्ण सेनलाई गिरफ्तार गरिँदै गर्दा उनीसँग कुनै हतियारहरू थिएन, निहत्था थिए। उनलाई महेन्द्र पुलिस क्लबमा लगेर केरकार गर्दै गर्दा उनलाई यति शारीरिक यातना दिइयो कि त्यो शारीरिक यातना दिँदा दिँदै उनको मृत्यु भयो। यो मैले चर्चा गरिसकेको छु तपाईँहरूसँग। ती पत्रकार थिए, कलम चलाउने पत्रकार थिए कृष्ण सेन, हतियार बोक्ने पार्टी कार्यकर्ता थिएनन् उनी। जनादेश नाम गरेको पत्रिकाका सम्पादक थिए, उनले सम्पादकीय लेख्ने गर्थे। मैले पहिले पनि चर्चा गरिसकेको छु। स्वाभाविक रूपमा, तुलनात्मक रूपमा धेरै मानिसहरूभन्दा शान्त स्वभावका लाग्ने कृष्ण सेन कवि थिए, गीतकार थिए, पत्रकार थिए, उनी लेखक थिए, तर उनलाई प्रहरीले कस्टडीमा लगेर कुट्दै मार्नुपर्ने आवश्यकता किन पर्यो? यही बीच मैले अर्को एउटा दृष्टान्त पनि यहाँहरूलाई दिन चाहन्छु। माओवादी युद्धकालकै कुरा, जुन बेला प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेल हुनुहुन्थ्यो नेपाल प्रहरीमा, त्यो बेला मलाई जानकारी प्राप्त भयो कि बर्दियामा अड्डासार गर्ने बहानामा एकजना विष्णु पोखरेल नाम गरेका माओवादी नेतालाई जङ्गलमा लगेर रुखमा बाँधेर शरीरको तल्लो भागदेखि काट्दै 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 लगेर माथिल्लो भागसम्म काटेर उनको शरीरलाई छिया छिया पारेर अन्तिममा ड्याङ्ग गोली हानेर मारियो। यो जानकारी प्राप्त भयो मलाई। यो जानकारी मैले तत्कालीन प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेललाई गराएँ। यो जानकारी गराउँदै गर्दा प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलले 1% पनि विश्वास गर्नु भएन। त्यही प्रहरीको ज्यादतीपूर्ण क्रियाकलापकै कारणबाट कतिपय ठाउँहरूमा प्रहरीलाई माओवादी कार्यकर्ताहरूले पनि मारेका घटनाहरू सुनिए। नृशंसतापूर्वक माओवादी कार्यकर्ताहरूले प्रहरीहरूलाई मारे, सेनाका जवानहरूलाई मारे, साधारण नागरिकहरूलाई मारे, नेकपा एमालेका कार्यकर्ताहरूलाई मारे, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई मारे। यस्ता खालका समाचारहरू बारम्बार सुन्न थालिए। तर प्रारम्भ थियो विष्णु पोखरेललाई प्रहरीले त्यो अत्यन्त दर्दनाक तरिकाले हत्या गरेको घटनापछिका विकसित घटनाहरू हुन्। सर्च एन्ड डिस्ट्रोय, किलोसेरा 2 नामका प्रहरी अपरेसनहरूमा त्यस्ता खालका ज्यादतीपूर्ण गतिविधिहरू प्रहरीहरूबाटै भएका थिए। सुरुवात प्रहरीहरूबाट भयो। सुरुवात प्रहरीहरूबाट भइसकेपछि माओवादी युद्धले अलि बढी उग्रता लियो। उग्रताको परिणाम के भयो मैले भनिहालेँ, सबै पार्टीका नेता कार्यकर्ताहरूलाई छानी छानी माओवादीहरूले पनि मारे। त्यसकारण राजनीतिमा जुन खालको सङ्कीर्णता देखा पर्दै गइरहेको छ अहिले गणतन्त्रमा पनि अथवा यो लोकतन्त्रमा पनि, यसले सन्देश राम्रो प्रवाह गरिरहेको छैन। यदि रवि लामिछाने दोषी छन् भने स्पष्ट साथ भन्न सक्नुपर्छ दोष के हो। पहिले सहकारी ठगीको ट्याग लगाउन खोजियो, त्यही सहकारी ठगीकै ट्याग लगाउने गरी संसदभित्र छानबिन समिति गठन गरियो। संसदीय छानबिन समितिले रवि लामिछानेबाट सहकारी ठगी भएको छैन भन्ने कुरा प्रतिवेदनमा लेखेको छ। यदि सहकारी ठगी भएको छ भनेर लेखेको भए त्यो देखाउन सक्नु पर्यो। जुन प्रमाणलाई नेपाली कांग्रेसका महामन्त्री गगन थापाले रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण मेरो हातमा छ भनेर हल्लाइरहनु भएको थियो, त्यो प्रमाणको आधारमा पनि मुद्दा चलाउँदा हुन्छ। अहिले नेपाली कांग्रेसका दोस्रो वरीयताका नेता शेखर कोइरालाजी अथवा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजी अथवा पूर्व प्रधानमन्त्री प्रचण्डजी, जोसुकै शीर्षस्थ राजनीतिक व्यक्तित्वहरूले रवि लामिछानेको विरुद्धमा मध्यरातमा चितवनबाट कास्कीतिर लैजाने जो क्रियाकलाप हो प्रहरीको, यो क्रियाकलापको विरोध गरिरहनु भएको छ। यो मात्र होइन विरोध गर्नुपर्ने विषय। यदि मुद्दा लगाउनु पर्ने विषय छ भने आज 50-51 दिन भइसक्यो। 51 दिनसम्म के अनुसन्धान गर्यो प्रहरीले? कति दिन बयान गरायो? कति दिन बयान गराउनु पर्ने हो? 2 दिनमा काठमाडौँको बयान सकियो, 2 दिनमा चितवनको बयान सकियो, 3 दिनमा रूपन्देहीको बयान सकियो, 9 दिनमा कास्कीको बयान सकियो। बाँकी दिन के गरियो त? हिरासतमा राखिरहनु पर्ने, तडपाइरहनु पर्ने, मानसिक तनाव दिइरहनु पर्ने, शारीरिक कष्ट दिइरहनु पर्ने आवश्यकता किन? यही हो लोकतन्त्र, लोकतान्त्रिक परिपाटी यस्तैलाई भन्छन्। यसैको निम्ति पञ्चायती व्यवस्था ढालिएको हो, यसैको निम्ति राणा शासनको अन्त्य गरिएको हो। आत्मसमीक्षा गर्नुहोस्। शेरबहादुर देउवाजीले पनि आत्मसमीक्षा गर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आत्मसमीक्षा गर्नुहोस्। तपाईहरूले आत्मसमीक्षा गर्न जति विलम्ब गर्नुहुन्छ त्यत्तिकै तपाईहरूको राजनीतिक लोकप्रियता धराशायी हुँदैछ। तपाईहरूको एउटा रवि लामिछानेलाई सिद्ध्याएर तपाईहरूको राजनीतिक बाटो क्लियर हुँदैन। यो तपाईहरूको राजनीतिक गन्तव्यलाई थप अवरोध गर्ने क्रियाकलाप तपाईहरूले गरिरहनु भएको छ। जनतामा थप विद्रोहको आगो दन्किने बलियो सम्भावना तपाईहरूका गतिविधिहरूले देखाइरहेको छ। सच्याउनुहोस्, सच्चिनुहोस्, पछि पश्चाताप गरेर केही पनि प्राप्त हुनेवाला छैन। हस्, नमस्कार। म निमकान्त पाण्डे।